ल, मैले आजको डिस्कसन सुरु गरेँ। आजबाट हामी बिबिएस फोर्थ इयरको फाइनान्सवाला पार्ट डिस्कस गर्छौँ र फाइनान्समा हामीले तिनवटा सब्जेक्ट डिस्कस गर्नुपर्ने हुन्छ: Fundamental of investment, fundamental of corporate finance र fundamental of financial market and institute भनेर अर इन्स्टिट्युसन भनेर डिस्कस गर्नुपर्ने हुन्छ है। र त्यो तिनवटा सब्जेक्टमध्ये सबैभन्दा पहिले मैले इन्भेस्टमेन्टको डिस्कस गराउँछु। ओके, यहाँनिर टपिकको नाम लेखिराख, फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भनेर छ है। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भनेर लेख्ने। र अब यसमा न्युमेरिकल कति हुन्छ, थ्योरी कति हुन्छ, त्यो सहित कुन च्याप्टरबाट कति कति मार्क्सहरू क्यारी हुन्छ, कुन च्याप्टरले कति वेट क्यारी गरिरहेको हुन्छ भन्नेवाला पार्ट चाहिँ म आज डिस्कस गराउँछु। यहाँनिर फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भनेर लेखिराख। र फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा त्यही 2 मार्क्सवाला क्वेसन 10वटा आउने हो है। अनि फेरि 5 मार्क्सवाला क्वेसन, सरी, 10 मार्क्सवाला क्वेसन 5वटा आउने हो र 15 मार्क्सवाला क्वेसन दुईवटा गरेर टोटल 100 मार्क्सवाला क्वेसन आइरहेको हुन्छ। मैले यहाँनिर यो पनि लेखाइदिएँ, ग्रुप ए भनेर लेखिराख है। ग्रुप ए भनेर लेख्नु। ग्रुप एमा टोटल तिमीलाई 10वटा क्वेसन आइरहेको हुन्छ र त्यसमा 2 मार्क्सवाला क्वेसन हो र टोटल 20 मार्क्स क्यारी गरिरहेको हुन्छ है। यहाँनिर लेख 2 मार्क्स भनेर। ओके, 2 मार्क्सवाला क्वेसन आउँछ र तिमीलाई यो 2 मार्क्सवाला क्वेसनमा टोटल 10वटा क्वेसन सोधिरहेको हुन्छ। अब first year, second year, third इयरमा तिमीले एक्जाम दिइसक्या हो क्या। हो, त्यो first year, second year, third इयरमा जुन क्वेसन फर्मेट थियो, फोर्थ इयरमा पनि त्यही फर्मेट हो। 2 मार्क्सवाला क्वेसन 10वटा आउँछ। टोटल यो ग्रुपबाट तिमीलाई 20 मार्क्सको क्वेसन आइरहेको हुन्छ र 20 मार्क्समध्ये अर 10वटा क्वेसनमध्ये तिमीलाई 6 टु 7वटा क्वेसन चाहिँ थ्योरिटिकल क्वेसन आइरहेको हुन्छ। यहाँनिर लेख्ने है, 6वटादेखि 7वटा क्वेसन चाहिँ तिमीलाई थ्योरिटिकल क्वेसन आउँछ र 3वटादेखि 4वटा क्वेसन चाहिँ यसमा न्युमेरिकल क्वेसन आइरहेको हुन्छ है। ग्रुप एमा पनि तिमीले 3वटादेखि 4वटा क्वेसन चाहिँ न्युमेरिकल क्वेसन गर्न पाउँछौ। ल, यति पार्ट चाहिँ लेखिराख्ने। यहाँनिर मैले थ्योरिटिकललाई टिएस लेखिदिएको छु, न्युमेरिकललाई यान भनेर लेखिदिएँ है। र अब फेरि अर्को ग्रुप बी भनेर लेखिराख। ओके, यसमा अप्सन हुँदैन है। ग्रुप एमा केही पनि अप्सन हुँदैन। तिमीले 10वटा क्वेसन प्रोभाइड गरेको हुन्छ, त्यो 10वटा सबै क्वेसन अटेम्प्ट गर्नुपर्ने हुन्छ, त्यसमा केही पनि अप्सन हुँदैन। अब ग्रुप बी, ग्रुप बीमा तिमीले 10 मार्क्सवाला क्वेसन सल्भ गर्नुपर्ने हो। यहाँनिर 10 मार्क्स भनेर लेखिराख अनि मल्टिप्लाई 5, 5वटा क्वेसन गर्नुपर्ने हुन्छ है। मल्टिप्लाई 5 र यो ग्रुप बीले टोटल 50 मार्क्स क्यारी गरिरहेको हुन्छ। यहाँनिर 50 मार्क्स भनेर लेख। र यो 10 मार्क्सवाला ग्रुपमा अरू ग्रुप बीमा चाहिँ तिमीलाई टोटल 6वटा क्वेसन आइरहेको हुन्छ है। र 6वटा क्वेसन मध्ये तिमीले 5वटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, एउटा क्वेसन चाहिँ अप्सनमा हुन्छ। र 6वटा क्वेसन आइरहँदाखेरि तिमीलाई एउटा क्वेसन चाहिँ थ्योरिटिकल क्वेसन सोधिरहेको हुन्छ है। एउटा क्वेसन थ्योरिटिकल क्वेसन आउँछ, त्यो जुनसुकै च्याप्टरबाट पनि सोधिदिन सक्छ र मोस्ट प्रोभाब्ली चाहिँ फर्स्ट च्याप्टरबाट सोधिरहेको हुन्छ। एउटा थ्योरिटिकल क्वेसन र 5वटा चाहिँ न्युमेरिकल क्वेसनै आइरहेको हुन्छ है। र तिमीले अब यो ग्रुपबाट 5वटा क्वेसन सल्भ गर्नुपर्ने हो। त्यही भएर हामीले मोस्ट इम्पोर्टेन्टली यो न्युमेरिकल पार्टलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ है। त्यो एउटा थ्योरिटिकल क्वेसनलाई तिमीले स्किप गर्न पनि सक्छौ र योबाट टोटल 50 मार्क्सको क्वेसन आइरहेको हुन्छ है। र फाइनल वान भनेको ग्रुप सी र ग्रुप सीमा चाहिँ तिमीले 15 मार्क्सवाला क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यहाँनिर ग्रुप सी भनेर लेखिरहेको है। अब यसमा ग्रुप सीमा 15 मार्क्सवाला क्वेसन तिमीलाई दुईटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है। र दुईटा क्वेसन सल्भ गर्नुपर्ने, बट तिमीलाई क्वेसन आउँदाखेरि चाहिँ तिनवटा क्वेसन प्रोभाइड गरिरहेको हुन्छ, तिनवटा क्वेसन सोधिरहेको हुन्छ क्या। अनि तिनवटा क्वेसन मध्ये तिमीले दुईटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। र यसमा पनि एउटा क्वेसन तिमीलाई थ्योरिटिकल क्वेसन आउँछ लङ क्वेसन एन्सरमा है, र अर्को बाँकी भएको दुईटा क्वेसन चाहिँ न्युमेरिकल क्वेसन सोधिरहेको हुन्छ र तिमीले दुईटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हो। र यसमा पनि तिमीसँग अप्सन हुन्छ। र यहाँनिर अब न्युमेरिकल छ भने तिमीले थ्योरिटिकल पार्टलाई भन्दा पनि न्युमेरिकल पार्टलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। न्युमेरिकल पार्ट चाहिँ म जसरी भए पनि गर्छु भनेर जानुपर्ने हुन्छ है। यसरी क्वेसनको फर्मेट प्रिपेयर भइरहेको हुन्छ, यसरी क्वेसन आउने गर्छ है। र सबैभन्दा धेरै न्युमेरिकल सोध्ने पार्ट भनेको न्युमेरिकल सोध्ने सब्जेक्ट भनेको यही इन्भेस्टमेन्ट हो है। तिमीलाई यहाँनिर हेर त, लगभग यो ग्रुप एमा 3टादेखि 4वटा न्युमेरिकल सोध्छ भनेको मतलब 6देखि 8 मार्क्ससम्मको न्युमेरिकल आउँछ। यहाँनिर मैले लेखाइदिएँ है, साइडमा राइट ह्यान्ड साइडमा लेखिरहेको छु। 6 to 8 मार्क्सको तिमीलाई न्युमेरिकल क्वेसन आइरहेको हुन्छ। अनि त्यस्तै गरेर ग्रुप बी, ग्रुप बीमा त टोटल 6वटा क्वेसन आउँछ, 6वटा क्वेसन मध्ये 5वटा न्युमेरिकल सोध्छ नै सोध्छ क्या। अनि 5वटा क्वेसन त गर्नुपर्ने हो, भनेको मतलब 50 मार्क्स मध्ये 50 मार्क्स नै तिमीलाई न्युमेरिकल सोधिरहेको हुन्छ। अनि फेरि अर्कोमा चाहिँ तिमीलाई ग्रुप सी, ग्रुप सीमा दुईटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है। दुईटा क्वेसन सल्भ गर्नुपर्ने मध्येमा तिनवटा क्वेसन तिमीलाई सोधेको हुन्छ, एउटा क्वेसन अप्सनमा हो क्या। अब दुईटा क्वेसन न्युमेरिकल हुन्छ भने यसमा पनि टोटल 30 मार्क्स चाहिँ तिमीलाई न्युमेरिकलले सोधिरहेको हुन्छ। यसको मतलब अल टुगेदर तिमीलाई 85-86 मार्क्सको चाहिँ न्युमेरिकल पार्ट सोधिरहेको हुन्छ। हामीले कर्पोरेट फाइनान्समा, फाइनान्सियल मार्केट एन्ड इन्स्टिट्युसनमा यति धेरैको न्युमेरिकल सल्भ गर्न पाउँदैनौँ क्या, त्यसमा चाहिँ थ्योरिटिकल क्वेसनहरू पनि सोधिरहेको हुन्छ। र इन्भेस्टमेन्टमा चाहिँ अराउन्ड तिमीलाई 85-86 मार्क्सको न्युमेरिकल क्वेसन आइरहेको हुन्छ है। र कर्पोरेट फाइनान्स, अर्को फाइनान्सियल इन्स्टिट्युसन एन्ड मार्केटमा चाहिँ तिमीले केही थ्योरिटिकल क्वेसनहरू पनि कम्पलसरी गर्नै पर्ने थ्योरिटिकल क्वेसनहरू सोधिरहेको हुन्छ। बट इन्भेस्टमेन्टमा चाहिँ just only group A or 2 मार्क्सवाला क्वेसनमा मात्रै तिमीले थ्योरिटिकल क्वेसन गरे पुग्छ। 10 मार्क्स र 15 मार्क्सको लागि थ्योरिटिकल क्वेसनको लागि प्रिपेयर हुनु पर्दैन, तिम्रो फोकस जस्ट ओन्ली न्युमेरिकल क्वेसनमा भए पुग्छ है। एउटा त्यो चाहिँ इन्भेस्टमेन्टको एडभान्टेज भयो। र अब फोर्थ इयरमा अलिकति ध्यान दिनु चाहिँ पर्छ है। तिमीसँग फर्स्ट इयरमा कम मार्क्स छ, सेकेन्ड इयरमा कम मार्क्स छ, थर्ड इयरमा कम मार्क्स छ भने त्यो सबै कम मार्क्सलाई रिकभर गर्ने काम चाहिँ फोर्थ इयरले गरिरहेको हुन्छ। अलिकति तिम्रो साइडबाट इफोर्ट लगाउने हो, अलिकति तिम्रो साइडबाट मेहनत गर्ने हो भने इजिली 60%, 70% इजिली आउँछ क्या है। तिनवटा न्युमेरिकल सब्जेक्ट हुन्छ, तिनवटा न्युमेरिकल सब्जेक्टमा अलिकति फोकस गर्ने, अलिकति इफोर्ट्स लगाउने हो भने 70 to 80 marks सजिलैसँग आउँछ है। इन्भेस्टमेन्टमा होस्, कर्पोरेट फाइनान्समा होस्, फाइनान्सियल इन्स्टिट्युसन एन्ड मार्केटमा होस्, तिमीले अबको 3-4 महिना राम्रोसँग एटलिस्ट घरमा मैले दिएको काम मात्र गरेर आउने हो भने 70 to 80 marks लिएर आउनको लागि केही पनि गाह्रो छैन। त्यही भएर तिम्रो फर्स्ट इयरमा कम मार्क्स छ, सेकेन्ड इयरमा कम मार्क्स छ, थर्ड इयरमा कम मार्क्स छ भने तिमीलाई फोर्थ इयरले मजाले कभर गर्छ है। अनि अर्को भनेको तिमीलाई लास्ट इयरबाट चाहिँ अलिकति सजिलो बनाइदिएको छ। तिम्रो फर्स्ट इयर क्लियर छ, सेकेन्ड इयर क्लियर छ, थर्ड इयर पनि क्लियर छ, बट फोर्थ इयरमा गएर दुईवटा सब्जेक्टमा ब्याक पेपर लाग्यो भने चाहिँ एक महिनापछि नै तिमीले एक्जाम दिन पाउँछौ है, एक वर्ष कुरिराख्नु पर्दैन। बट त्यसको लागि तिम्रो first year, second year, third year चाहिँ क्लियर भएको हुनुपर्छ। फोर्थ इयरमा अनि एटलिस्ट तिमीलाई दुईवटा सब्जेक्ट लाग्यो भने तिमीले ब्याक पेपर दिन पाउँछौ। त्यो चाहिँ एउटा सजिलो बनाइदिएको छ लास्ट इयरबाट। बट त्यो एडभान्टेज लिनको लागि चाहिँ तिम्रो फर्स्ट, सेकेन्ड, थर्ड इयरको पेपरहरू चाहिँ क्लियर भएको हुनुपर्छ है। यति पार्ट चाहिँ बुझिराख्ने। त्यही भएर फोर्थ इयर किन इम्पोर्टेन्ट छ, मार्क्स ल्याउनको लागि है। तिम्रो first year, second year, third इयरलाई recover गर्नको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट छ। अब इन्भेस्टमेन्टको सिलेबसको पार्टहरू डिस्कस गराउनतिर लिएर जान्छु मैले है। यहाँनिर सिलेबस भनेर लेखिराख र यो पार्ट चाहिँ लेख्ने है। यो पार्ट लेखिएन भने कुन च्याप्टरबाट कति मार्क्स भन्ने नै थाहा हुँदैन, अनि पछि गएर कुन च्याप्टरलाई मेन फोकस गर्ने, कुन च्याप्टरलाई अलिकति इग्नोर गर्दा पनि हुन्छ भनेर तिमीले थाहा हुँदैन क्या। त्यही भएर यो पार्ट्सहरू चाहिँ लेखिराख्ने। आजको पार्टहरू अलि राम्रोसँग यहाँनिर सिलेबस भनेर लेख। अब हामीले च्याप्टर वाइज कति कति मार्क्स अलोकेट भइरहेको हुन्छ भनेर डिस्कस गर्छौँ है। यहाँनिर लेखिरहेको च्याप्टर 1मा theoretical part or investment environment भनेर डिस्कस गर्नुपर्छ है। अर इन्ट्रोडक्सन टु इन्भेस्टमेन्ट भनेर छ कुनै बुकमा चाहिँ, कुनै बुकमा चाहिँ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भनेर छ, लेखिराख इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट है। इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भनेर लेख्ने, इन्भाइरोमेन्टलाई मैले ENV लेखिदिएँ ल। अब यो च्याप्टरबाट अहिलेसम्मको प्याटर्न हेर्ने हो भने 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन त एउटा कन्फर्म सोध्छ सोध्छ एउटा है। र त्यो सँगसँगै तिमीलाई 10 मार्क्सवाला जुन थ्योरिटिकल क्वेसन आउँछ नि ग्रुप बीमा, अर 10 मार्क्सवाला क्वेसन हो, त्यो क्वेसन पनि मोस्ट अफ the time यही च्याप्टरबाट सोधिरहेको छ है। बट सबै इयरमा होइन है, मोस्ट अफ the इयरमा चाहिँ तिमीलाई जुन ग्रुप बीमा पढ्नुपर्ने थ्योरिटिकल क्वेसन छ हो, त्यो ग्रुप बीको अर 10 मार्क्सवाला थ्योरिटिकल क्वेसन यही च्याप्टरबाट सोधिरहेको हुन्छ। र अनि अर्को च्याप्टरमा डिस्कस गर्नुपर्ने भनेको चाहिँ सेक्युरिटिज मार्केट भनेर डिस्कस गर्नुपर्छ है। सजिलो च्याप्टर क्या है, तिमीले थर्ड इयरमा पनि अलिअलि केही पार्टहरू यसको डिस्कस गरिसकेको छौ। सेक्युरिटिज मार्केट भनेर लेख्यो। अनि सेक्युरिटिज मार्केटमा तिमीले बुलिस मार्केटको बारेमा डिस्कस गर्छौ, बियरिस मार्केटको बारेमा डिस्कस गर्छौ। मार्केट बढिरहेको छ अरू सेयर्सको प्राइस बढिरहेको छ भने त्यस्तो मार्केटलाई बुलिस मार्केट भन्ने, सेयरको प्राइस घटिरहेको छ भने त्यस्तो मार्केटलाई बियरिस भन्ने। त्यो पार्टहरू हामीले थर्ड इयरमा पनि केही डिस्कस गरेका थियौँ क्या, थोरै थोरै पार्टहरू सर्फेसियली डिस्कस गरेका थियौँ, थ्योरिटिकल पार्ट मात्र डिस्कस गरेको थियौँ। बट यसमा चाहिँ सेक्युरिटिज मार्केटमा हामीले न्युमेरिकल क्वेसन सल्भ गर्छौँ है। अब तिमीले किन्न जाँदाखेरि कसरी किन्ने, बेच्न जाँदाखेरि कसरी बेच्ने, लोन कसरी लिने, त्यसको बारेमा हामीले डिस्कस गर्छौँ। र रिलेटिभली अरू च्याप्टरको कम्पेरिजनमा सजिलोवाला च्याप्टर छ है। यो च्याप्टरबाट एउटा 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन कन्फर्म सोध्छ नै, त्यो सँगसँगै अर्को 10 मार्क्सवाला न्युमेरिकल क्वेसन आउँछ नै है। यो च्याप्टरबाट कन्फर्म जो कोहीले पनि गर्छ क्या 10 मार्क्सवाला न्युमेरिकल क्वेसन, सजिलो छ, केही पनि गाह्रो छैन। र फेरि अर्कोमा थर्ड नम्बरमा चाहिँ हामीले investment information and securities transaction भन्नेवाला chapter discuss गर्छौँ। हामीले थर्ड इयरमा सेकेन्डरी मार्केट भनेर डिस्कस गरेका थियौँ, त्यो जस्तै जस्तै हो है, त्योभन्दा अलिकति एडभान्स लेभलमा पढ्नुपर्छ, बट बेस चाहिँ त्यही हो है, पढ्नुपर्ने पार्ट चाहिँ त्यही हो। Investment information and securities transaction भनेर छ, यहाँनिर लेखिरहेको investment information and securities transaction है। मैले यहाँ इन्भेस्टमेन्ट इन्फर्मेसन मात्र लेखिदिएको छु, इन्भेस्टमेन्ट इन्फर्मेसन भनेर लेख। र अहिलेसम्मको प्याटर्न हेर्दाखेरि यो च्याप्टरबाट तिमीलाई 2 मार्क्सवाला न्युमेरिकल कि भने 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन आउने हो है। र मोस्ट अफ the time चाहिँ 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन आइरहेको छ र सम टाइम रियरली मात्र यो च्याप्टरबाट 10 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। रियर केस है यो, मैले यहाँ 10 मार्क्सको न्युमेरिकल लेखेर ब्राकेटमा रियर पनि लेखिदिएँ, कहिलेकाहीँ मात्र सोध्ने हो, झुकिएर सोधिहाल्यो भने सोधिदिन सक्छ है यो च्याप्टरबाट। होइन भने तिमीलाई 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन मात्र आउने हो, 10 मार्क्सवाला न्युमेरिकल क्वेसन चाहिँ कम मात्र सोध्छ यो च्याप्टरबाट। त्यही भएर यो च्याप्टरमा त्यति धेरै टाउको दुखाउनु पर्दैन। ओके, र च्याप्टर 4 सबसे इम्पोर्टेन्ट च्याप्टर र कहिले पनि नछुट्ने च्याप्टर अब आयो risk return and portfolio management भनेर छ। यहाँनिर रिस्क एन्ड रिटर्न भनेर लेखिदिएँ मैले चाहिँ, रिस्क एन्ड रिटर्न भनेर लेखिराख, रिस्क एन्ड रिटर्न। र तिमीले अलिकति पुरानो बुक छ तिमीसँग भने चाहिँ यो रिस्क एन्ड रिटर्न भन्ने छुट्टै च्याप्टर छ र अनि फेरि अर्को पोर्टफोलियो भन्नेवाला छुट्टै च्याप्टर छ है। पुरानो बुक तिमीले रिफर गरिरहेको छौ भने चाहिँ र नयाँ बुक अर लास्ट इयरको बुक रिफर गरेको छौ भने चाहिँ यो रिस्क रिटर्न एन्ड पोर्टफोलियो भन्ने एउटै च्याप्टरमा छ। र अहिलेसम्मको प्याटर्न हेर्ने हो भने यो च्याप्टरबाट एउटा 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन सोध्न सक्छ, यो चाहिँ सोध्न सक्छ है 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन, कि भने 2 मार्क्सवाला न्युमेरिकल क्वेसन आउँछ। र त्यो सँगसँगै जुन ग्रुप सीमा तिमीले 15 मार्क्सवाला न्युमेरिकल क्वेसन डिस्कस गर्नुपर्छ सल्भ गर्नुपर्छ नि, हो त्यो क्वेसन कन्फर्म अर 100% यो च्याप्टरबाट सोध्छ है। अरू च्याप्टरहरू अल्टरनेट गरेर सोध्न सक्छ, बट यो रिस्क रिटर्न एन्ड पोर्टफोलियोबाट चाहिँ कन्फर्म 15 मार्क्सवाला न्युमेरिकल तिमीलाई सोध्छ नै, कुनै पनि इयरमा छुटेको छैन अहिलेसम्म है। त्यही भएर यो च्याप्टर चाहिँ सबसे इम्पोर्टेन्ट च्याप्टर इन्भेस्टमेन्ट म्यानेजमेन्टमा अर फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा। र च्याप्टर 5 भनेर लेखिराख। ओके, च्याप्टर 5 मा चाहिँ कमन स्टक फन्डामेन्टल्स भनेर डिस्कस गर्नुपर्छ। यहाँनिर लेखिराख common stock fundamentals. Common stock फन्डामेन्टल्समा अरू केही गर्नु पर्दैन, मार्केटमा जुन सेयरहरू इस्यु भइरहेको हुन्छ नि, हो त्यो सेयरलाई एनालाइज गर्ने हो क्या। कुन सेयरको प्राइस कति छ, कुन सेयर को प्राइस अर्निङ रेसियो कति छ, कुन सेयरको इपिएस कति छ, हो त्यो कामहरू डिस्कस गर्ने मात्र हो, यसमा केही पनि छैन कमन स्टक फन्डामेन्टल्स भनेर है। जस्ट ओन्ली तिमीले थर्ड इयरमा सेकेन्डरी मार्केट अपरेसनमा एक दुईवटा क्वेसन डिस्कस गरेको थियो क्या। सेयरको लास्ट प्राइस कति छ, क्लोजिङ प्राइस कति छ, ओपनिङ प्राइस कति छ, प्राइस अर्निङ रेसियो कति छ, टेबल प्रोभाइड गरेको हुन्थ्यो। अनि टेबलको बेसिसमा तिमीले एन्सर गर्नु पर्थ्यो नि, read the paragraph and answer the following जस्तै हो है यो क्वेसन भनेर मैले सिकाएको थिएँ। सेम केस हो यसमा पनि, कमन स्टक फन्डामेन्टलमा एउटा टेबल प्रोभाइड गरेको हुन्छ सेयरसँग रिलेटेड, त्यसको बेसिसमा तिमीले केही क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। र यो च्याप्टरबाट चाहिँ तिमीलाई त्यो 10 मार्क्सवाला न्युमेरिकल क्वेसन अब यो अल्टरनेट गर्दै सोधिरहेको हुन्छ है। 10 मार्क्सवाला न्युमेरिकल क्वेसन चाहिँ कुन च्याप्टरसँग अल्टरनेट हुन्छ त्यो अहिले मैले डिस्कस गराउँछु। अहिले चाहिँ यति पार्ट लेखिरहेको 10 मार्क्सवाला न्युमेरिकल र त्यो सँगसँगै 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन सोध्छ यो च्याप्टरबाट। र यो 10 मार्क्सवाला न्युमेरिकल क्वेसन चाहिँ अल्टरनेट गरेर सोधिरहेको हुन्छ है, अर्को च्याप्टरसँग अल्टरनेट हुन्छ, कुन च्याप्टरसँग अल्टरनेट हुन्छ त्यो अहिले डिस्कस गरौँला। र च्याप्टर 6 मा चाहिँ common stock analysis and valuation भनेर छ है। यसमा चाहिँ च्याप्टर नम्बर 5मा चाहिँ कमन स्टक फन्डामेन्टल मात्र हो। यसमा चाहिँ स्टकलाई एनालाइज मात्र गर्ने हो क्या। मार्केटमा जुन इन्फर्मेसन पब्लिस भइरहेको हुन्छ त्यो इन्फर्मेसनको मतलब के हो भनेर मात्र बुझ्ने हो। र यो च्याप्टर नम्बर 6मा चाहिँ हामी कमन स्टक भ्यालुएसन गर्छौँ। भनेको मतलब सेयरको प्राइस कति रुपिज छ, सेयरको प्राइस कति रुपिज हुँदाखेरि बेच्छ, अनि कति बेला इन्भेस्टमेन्ट गर्छ, कति बेला इन्भेस्टमेन्ट नगर्ने, त्यसको पार्ट चाहिँ हामी यो च्याप्टर 6मा डिस्कस गर्छौँ। यहाँनिर कमन स्टक भ्यालुएसन भनेर लेखिराख है। र यो च्याप्टरबाट लास्ट इयर बाहेक अरू इयरमा चाहिँ 15 मार्क्सवाला न्युमेरिकल सोधिरहेको है। लास्ट इयरमा चाहिँ यो च्याप्टरबाट 10 मार्क्सवाला न्युमेरिकल आइरहेको थियो होइन भने त्योभन्दा अगाडिको वर्षसम्म चाहिँ यो च्याप्टरबाट तिमीलाई 15 मार्क्सवाला न्युमेरिकल आइरहेको हो। त्यही भएर यहाँनिर लेखिरहेको यो च्याप्टरबाट 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन चाहिँ सबै च्याप्टरबाट सोध्छ नै क्या, लगभग सबै च्याप्टर इन्क्लुड भइरहेको हुन्छ। अनि यो च्याप्टरबाट कि त तिमीलाई 15 मार्क्सवाला न्युमेरिकल सोध्छ कि भने 10 मार्क्सवाला न्युमेरिकल है। यहाँनिर मैले 15लाई अगाडि लेखेको छु, यसको मतलब हुन्छ यो 15 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट हो है। ल, यो भयो कमन स्टक भ्यालुएसन। र च्याप्टर नम्बर 7 छ। यो च्याप्टर नम्बर 7मा चाहिँ फिक्स्ड इन्कम सेक्युरिटिज भनेर डिस्कस गर्नुपर्छ। समहाउ यसमा पनि हामीले बोन्डकै बारेमा डिस्कस गर्ने हो है। फिक्स्ड इन्कम सेक्युरिटिज भनेर छ, लेखिराख फिक्स्ड इन्कम सेक्युरिटिज। र जुन त्यो अघिको च्याप्टर 5 छ नि कमन स्टक फन्डामेन्टल्स भनेर हो, त्यो कमन स्टक फन्डामेन्टल र यो common fixed income security chapter number 7, chapter number 5 र च्याप्टर नम्बर 7 मध्ये एउटा च्याप्टरबाट चाहिँ तिमीलाई 10 मार्क्सवाला न्युमेरिकल आउँछ है। यो दुईटामा चाहिँ अल्टरनेट गरेर सोधिरहेको हुन्छ। कुनै वर्ष कुनै च्याप्टरबाट सोध्छ, कुनै वर्ष चाहिँ यो कमन स्टक फन्डामेन्टल्सबाट सोध्छ, अनि कुनै वर्ष चाहिँ यो chapter number 7 or fixed income सेक्युरिटिजबाट question सोधिरहेको हुन्छ। यो पार्ट ध्यान दिने। यो दुईटा च्याप्टरमा चाहिँ तिमीलाई अल्टरनेट गरेर 10 मार्क्सवाला न्युमेरिकल क्वेसन आउँछ है। यति पार्ट चाहिँ सम्झिनु। अब पछि रेगुलर क्लास गराउँदा पनि म भनिहाल्छु, तैपनि अहिले यति पार्ट चाहिँ लेखिराख्ने है। 10 मार्क्सवाला न्युमेरिकल र 2 मार्क्सवाला थ्योरिटिकल क्वेसनको लागि यो च्याप्टर पनि इम्पोर्टेन्ट। र च्याप्टर 8मा र सबैले पढिसकेको च्याप्टर त्यो भनेको चाहिँ बोन्ड भ्यालुएसन भनेर छ है। सेकेन्ड इयरमा पनि पढेको बोन्ड भ्यालुएसन, त्यही पार्टहरू डिस्कस गर्ने हो, बट अलिकति एडभान्स लेभलमा गएर डिस्कस गर्नुपर्छ, त्यति मात्रै हो। यहाँनिर बोन्ड भ्यालुएसन भनेर लेख। र बोन्ड भ्यालुएसनमा चाहिँ तिमीलाई 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन कन्फर्म सबै च्याप्टरबाट क्या, लगभग लगभग सबै च्याप्टरबाट तिमीलाई 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन कभर भइरहेकै हुन्छ। र त्यो सँगसँगै यो च्याप्टरबाट तिमीलाई आउने क्वेसन चाहिँ 10 मार्क्सको हो, 10 मार्क्सवाला numerical question. But last year चाहिँ यही च्याप्टरबाट तिमीलाई 15 मार्क्सको न्युमेरिकल क्वेसन सोध्या थियो है। त्यही भएर भन्न सकिँदैन, तिमीलाई 10 मार्क्सवाला न्युमेरिकल पनि आइदिन सक्छ, 15 मार्क्सवाला न्युमेरिकल पनि आउन सक्छ। कमन स्टक र बोन्ड भ्यालुएसन मध्ये एउटा च्याप्टरबाट अर्को 15 मार्क्सवाला न्युमेरिकल क्वेसन आउँछ। अनि अर्को च्याप्टरमा डिस्कस गर्नुपर्ने भनेको 9th chapter छ, म्युचुअल फन्ड भनेर छ। यहाँनिर लेख म्युचुअल फन्ड भनेर। तिमीले थर्ड इयरमा पनि म्युचुअल फन्डको केही पार्टहरू डिस्कस गरेका थियौ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा है। र यो म्युचुअल फन्डबाट 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन र 10 मार्क्सवाला न्युमेरिकल क्वेसन त कन्फर्म आउँछ नै यो च्याप्टरबाट 10 मार्क्सवाला न्युमेरिकल क्वेसन है। र अर्को च्याप्टर भनेको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट भनेर छ। माथिको पोर्टफोलियो र यो पोर्टफोलियो फेरि छुट्टा छुट्टै कुरा हो है। पछि हामी च्याप्टर वाइज डिस्कस गर्दाखेरि डिटेलिङ गर्छौँ। अहिले चाहिँ यहाँनिर लेखिरहेको पोर्टफोलियो म्यानेजमेन्ट भनेर च्याप्टर 10मा डिस्कस गर्नुपर्छ। र पोर्टफोलियो म्यानेजमेन्टबाट अहिलेसम्म चाहिँ तिमीलाई म्याक्सिमम टाइम चाहिँ अरू मोस्ट अफ the time चाहिँ 2 मार्क्सवाला न्युमेरिकल सोधिरहेको हो है। र कहिलेकाहीँ चाहिँ तिमीलाई यो च्याप्टरबाट पनि 10 मार्क्सवाला न्युमेरिकल क्वेसन सोधिदिन सक्छ। यो रियर केस मात्र हो है। 10 मार्क्सवाला न्युमेरिकल क्वेसन यो च्याप्टरबाट आउने भनेको चाहिँ अलि रियरली मात्र सोध्छ। र यो च्याप्टरबाट 10 मार्क्सवाला क्वेसन आउने भनेको चाहिँ त्यो लोटरी परेको हो है। जो कोहीले गर्न सक्ने च्याप्टर हो क्या यो पोर्टफोलियो म्यानेजमेन्ट भनेको। त्यही भएर कहिलेकाहीँ 10 मार्क्सवाला क्वेसन आइदिन सक्छ, आयो भने त्यो च्याप्टर चाहिँ जो कोहीले पनि सल्भ गर्न सक्छ है। यो च्याप्टरबाट क्वेसन आयो भने तिमीलाई लोटरी पर्यो भनेर बुझ्ने। र फाइनल च्याप्टर भनेको चाहिँ डेरिभेटिभ सेक्युरिटिज भनेर छ, यहाँनिर लेखिरहेको डेरिभेटिभ सेक्युरिटिज। र अहिलेसम्म यो च्याप्टरबाट पनि तिमीलाई 10 मार्क्सवाला न्युमेरिकल क्वेसन चाहिँ सोधेको छैन र भन्न सकिँदैन है। यो च्याप्टरबाट अहिलेसम्म चाहिँ तिमीलाई 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन सोधिरहेको छ, 2 मार्क्सवाला न्युमेरिकल लेख ल, 2 मार्क्सवाला न्युमेरिकल क्वेसन सोधिरहेको छ। अनि एक वर्ष चाहिँ तिमीलाई यो च्याप्टरबाट 5 मार्क्सवाला न्युमेरिकल क्वेसन सोधेको थियो। अब भन्न सकिँदैन, 10 मार्क्सवाला क्वेसन कहिलेकाहीँ अब झुक्काइदियो भने चाहिँ झुक्काइदियो भन्ने मात्रै हो, बट अदरवाइज यो च्याप्टरबाट तिमीलाई 10 मार्क्सवाला न्युमेरिकल क्वेसन चाहिँ नसोध्न सक्छ है। ल, यति पार्ट हो। हामीले यसमा टोटल 11वटा च्याप्टर पढ्छौँ र 11वटा च्याप्टरमध्ये फर्स्ट च्याप्टर थ्योरिटिकल बाहेक अरू 10वटा सबै च्याप्टर चाहिँ तिमीले न्युमेरिकल च्याप्टर हो है। सबै च्याप्टरमा तिमीले न्युमेरिकल क्वेसन सल्भ गर्नुपर्छ, सबै च्याप्टरको तिमीलाई फर्मुला थाहा हुनुपर्छ, फर्मुलाको बारेमा डिस्कस गर्छौँ, कन्सेप्चुअल पार्ट थाहा हुनुपर्छ। त्यही भएर क्लास चाहिँ सकेसम्म नछोड्नु। If in case कुनै दिन क्लास छुट्यो भने पनि रेकर्डेड भिडियोबाट त्यो च्याप्टर चाहिँ तिमीले कभर गरिहाल्नुपर्छ है। अदरवाइज पछि गएर झन् प्रब्लम हुन्छ क्या। अझै इन्भेस्टमेन्ट, त्यो सँगसँगै कर्पोरेट फाइनान्स, अनि फेरि फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट, तिनटै फाइनान्स पढ्दाखेरि त यसको फर्मुला हो कि यसको फर्मुला हो भन्ने हुन्छ। त्यही भएर अलि बिस्तारै जान्छौँ हामी, ओके। त्यसकै लागि पनि अलि छिटो क्लास सेड्युल गरे हो क्या है। र अनि यहाँ क्लासमा जुन जुन पार्ट डिस्कस गरेको हुन्छ, एटलिस्ट मैले घरमा यो गरेर आऊ है भनेपछि त्यो क्वेसनहरू चाहिँ सल्भ गरेर आयो भने पछि एक्जाम आउने बेलासम्म प्रब्लम नहोला। र 2 मार्क्सवाला थ्योरिटिकल क्वेसनको लागि चाहिँ बुकै रट्टा हान्नुपर्छ भन्ने छैन। तिमीले क्लास रेगुलर अटेन्ड गरिरहेको छौ अनि राम्रोसँग नोट प्रिपेयर गरिरहेको छौ भने चाहिँ ओके, त्यो 2 मार्क्सवाला थ्योरिटिकल क्वेसनको लागि चाहिँ त्यहीँ क्लासमै बनाएको नोटबाट पनि कभर गर्न सकिन्छ है। र बाँकी भयो 10 मार्क्सवाला न्युमेरिकल क्वेसन र 15 मार्क्सवाला न्युमेरिकल क्वेसन, त्यसको लागि चाहिँ हामी यहीँ डिटेलिङ डिस्कस गरिहाल्छौँ नेक्स्ट सेसनबाट नेक्स्ट क्लासबाट। र यहाँनिर उसले क्वेसन सोधेको रहेछ ओल्ड is gold कि बुकबाट भनेर है, बुकबाट गर्छौँ। ओल्ड is गोल्डमा इनफ क्वेसन छैन है, त्यही भएर बुक चाहिँ रिफर गर्नुपर्छ। If book छैन भने चाहिँ मसँग क्वेसन माग्ने है। मैले अब कुन च्याप्टर डिस्कस गराइरहेको हुन्छु त्यही च्याप्टरको सर क्वेसन ग्रुपमा पठाइदिनु भन्यो भने म फोटोहरू चाहिँ प्रोभाइड गरिदिन सक्छु क्वेसनको चाहिँ है। बट क्वेसन ब्याङ्कबाट मात्र चाहिँ पुग्दैन, तिमीले बुकको क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्छ। र लास्ट इयरको क्वेसन प्याटर्न हेर्दा पनि मोस्ट अफ the question चाहिँ अस्मिता पब्लिकेसनकै बुकबाट कि त इलुस्ट्रेसन कि भने त्यही एक्सर्साइजकै क्वेसनहरू आइरहेको थियो। र लगभग सबै क्वेसन जस्तो त्यही कि भने इलुस्ट्रेसन कि भने एक्सर्साइजकै क्वेसन आएको हो क्या अस्मिता पब्लिकेसनकै। क्वेसन ब्याङ्कबाट मात्र चाहिँ अलि इनफ हुँदैन। ल, इन्भेस्टमेन्टको लागि चाहिँ हुन्छ, बट कर्पोरेट फाइनान्स र एफआइएमको लागि चाहिँ क्वेसन पुग्दैन, त्यही भएर बुक चाहिँ रिफर गर्नुपर्छ है त। केही छ?